ल आज यो रातभरिको पानीले चाहिँ हाम्रो यो मेचीनगर 8मा यसरी यो राजपानी फुटेर धेरै डुबाउ भएको छ। यहाँनिर कति घरहरूमा आज 17 गते है, जेठ 17 गते रातिको पानीले तपाईँहरूलाई देखाउँदैछु म यता यता। यो घरको अवस्था चाहिँ एकदमै नाजुक छ। यहाँनिर यो पुरै डुबाउ भइरहेको अवस्था छ यहाँनिर आज। अहिले यता बाइक आउँदैछ है। यता यहाँ हाम्रो बाजेहरूको चाहिँ घर पुरै डुबेको अवस्था छ यहाँ हाम्रो बाजेहरूको। यता है उहाँहरूको। दाजु यो रातभरिको पानीले त अनि यहाँ त हेर्नु पानी फुटेछ र अनि खत्तम भयो त अनि। सबै यता घरहरू माथि माथि सबै घरहरू डुबेछ। रात पानी चाहिँ सफा गरिसक्नु पर्ने हो। हेर्नु यता यताको घरहरू पुरै डुबाउमा छ यो सबै नै। हिँड्ने बाटोहरू केही नै छैन है। रातभरिको पानीले चाहिँ पुरा भरिएर आएछ। यहाँको दृश्य चाहिँ यस्तै छ है, घर गाउँ सबै डुबाउ छ। यो भागमा फुटाएछ। यहाँबाट चाहिँ अब पानी धेरै फोहोर मैला आएको कारण जाम भएर पनि यस्तो भएको। यो मैले अस्ति हिउँदमा एकजनालाई भनेको माथि हाम्रो उयो बनाइसकेको छ भन्नुहुँदै थियो।
समिति हो, संस्था हो। अब तलबाट हुन्छ भने तलबाट, भएन भने नगरपालिकाबाट ल्याएर भए पनि गराउँ भन्ने।
होइन त, नाला सफा गरे भए त्यति हुँदैन त। उहाँ पनि चटाल सटाल सबै डुबाएर केही छैन।
गर्ने गर्ने म तल उसले बोलाएको छ, के बोलाएको छ भन्दै भन्दै धेरै भयो।
अनि त्यहाँसम्म बनाउनु भयो नि बात यही ठोकाइदिनु पर्यो, फेरि हालो अनि फेरि अर्को बजेटले गर्नु पर्थ्यो।
हाम्रो 8 नम्बर वडाको वडा अध्यक्षज्यू पनि आउनुभएको छ यहाँनिर चाहिँ होइन। यहाँ हेर्नु दाजु, उहाँ हुनुहुन्छ, यहाँ आएर हेरिरहेको छौँ।
हामीले 3 बजी थाहा पायौँ नि।
रातको 3 बजीको समयतिर चाहिँ फुटेको रहेछ।
पानी नपरे त भरे भयो।
मैले राति फोन गर्दै हाम्रो खतम बनायो भने चाहिँ म त भर आएर यस्तो कहाँ पस्नु भनेर।